सम्पूर्ण गणहरूलाई म यो तलमाथि भएको खण्डमा क्षमा याचना माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई एकमुष्ट रूपमा म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। लुटबहादुर रावलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खजुरा गाउँपालिकाका अध्यक्ष ईश्वर पक्षपतिलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विकलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बैजनाथ गाउँपालिकाका उपप्रमुख शारदा रेग्मीलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पूर्व केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री कमरेड महेश बस्नेतज्यू, युवा सङ्घ नेपालका वर्तमान अध्यक्ष रमेश पौडेलज्यू, युवा सङ्घ नेपालका केन्द्रीय सदस्य बच्चन सिंहज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीका सदस्य कमरेड देवराज भारज्यू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, प्रदेश कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू, कोहलपुर नगरपालिकाका मेयर, खजुरा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिहरू, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटी, सबै कमिटीमा रहनुभएका नेता कमरेडहरू, अन्य राष्ट्रका भर्खर मनोनित हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। यसको उद्देश्य छ, यसको लक्ष्य छ, यो त्यो लक्ष्य र त्यो उद्देश्य पुरा गर्नको निम्ति आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो भेलाको के उद्देश्य छ? यो भेलाको एउटा उद्देश्य के छ भने अहिले मुलुकको राष्ट्रिय राजनीति, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो अवस्थामा कसले पुर्यायो भन्ने कुरा बाँकेका सम्पूर्ण जनताहरूलाई बुझाउने जिम्मा यो हलमा भएका नेता कार्यकर्ताले जिम्मा लिनुपर्छ। त्यो जिम्मा मैले लिनुपर्छ, त्यो जिम्मा तपाईँहरूले लिनुपर्छ। कम्युनिस्ट आन्दोलनलाई धाराशायी गराउने, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई धाराशायी गराउने ती बहिनीहरू चाहे घरेलु प्रतिक्रियावादी हुन्, चाहे भारतीय विस्तारवादी हुन्, नेपालको स्वाधीनताको आन्दोलनलाई कमजोर गर्न खोजिरहेका छन्, नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्न खोजिरहेका छन्। ती बहिनीहरूलाई चाहे घरभित्रका बहिनीहरू किन हुन्, चाहे घर बाहिरका बहिनीहरू किन नहुन्, तिनलाई हामीले जनतालाई, तिनले समाजमा पार्न खोजेका भ्रमहरूलाई चिर्ने जिम्मेवारी, तिनलाई पत्तासाफ गर्ने, हाम्रा मान्यताहरूलाई जनताको बिचमा स्थापित गर्ने त्यो उद्देश्य पुरा गर्नको निम्ति हामी यहाँ भेला भइरहेका छौँ। म सोध्न चाहन्छु, म माधव नेपाललाई सोध्न चाहन्छु, अहिले हल्ला गरिरहनु भएको छ, अहिले के हल्ला गरिरहनु भएको छ भने केपी कमरेडले पार्टीको निर्णय मान्नु भएन, केपी कमरेड पार्टीको निर्णयमा चल्नु भएन। म माधव नेपाललाई प्रश्न सोध्न चाहन्छु, मुलुकको प्रधानमन्त्री, राष्ट्रनायक, पार्टीको अध्यक्षलाई अविश्वासको प्रस्ताव दर्ता गर्दा तपाईँले कुन कमिटीमा छलफल गर्नुभयो? हामीले निर्वाचित गरेको राष्ट्रपतिलाई महाभियोग लगाउने प्रस्ताव अगाडि सार्दा तपाईँले कुन कमिटीमा छलफल गर्नुभयो र कुन कमिटीमा निर्णय गरेर तपाईँले त्यो काम गर्नुभयो? म उहाँलाई सोध्न चाहन्छु। आज भनिरहनु भएको छ, म बाँकेवासी युवाहरूलाई, बाँकेवासी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको त्यही नेकपा आधिकारिक हुन्छ, सूर्य चिन्ह हाम्रो हुन्छ, हामीसँग जनताको बहुदलीय जनवाद हुन्छ। हामी यही लिएर जनताको बिचमा जान चाहन्छौँ। अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले एउटा उत्तर दिनुपर्नेछ। 17,000 मान्छे मारेर 5,000को जिम्मा लिने नेताको नाम को हो? प्रचण्ड। के प्रचण्डले 5,000 जिम्मा लिए, के 7,000 12,000 जिम्मा लिने माधव नेपालले 12,000 जिम्मा लिनको निम्ति शपथ खानुभएको हो? म क्वेसन गर्न चाहन्छु। क्यान्टोनमेन्टका धेरै सारा भ्रष्टाचार गर्ने नेताको नाम के हो? प्रचण्ड। मेलम्चीमा 7 भ्रष्टाचार गर्ने को हो? प्रचण्ड। अनि म यहाँलाई भन्दैछु, प्रचण्डसँग वैद्य रहेनन्, प्रचण्डसँग विप्लव रहेनन्, प्रचण्डसँग बाबुराम रहेनन्। उपाध्यक्ष नि हो, सहसंयोजक नि हो, भन्दा मन दुख्छ भनेर अध्यक्ष भनेको चिनिया टोली पहिला प्रचण्डलाई भेट्नुभन्दा अगाडि कोटेश्वरै पुग्ने कुरा गरेको थियो। जब प्रचण्डलाई चिनिया टोलीले भेट्यो, प्रचण्डले माधव नेपाल भनेको सहअध्यक्ष हो, उपाध्यक्ष हो भनेपछि माधव नेपाललाई होटलमा बोलाएर भेट्यो। मैले भन्न खोजेको कुरा के हो भने आज एक हप्ता नहुँदै त्यो व्यक्तिलाई, त्यो नेतालाई त्यो ढङ्गको अपमान गरिरहेको छ भने भरमवश नेकपा एमालेमा लागेका साथीहरू चाहे केन्द्रका हुन् चाहे जिल्लाका हुन्, तपाईँहरू भरम नपर्नको निम्ति कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, राष्ट्रिय स्वाधीनताको आन्दोलनको अगुवाई गर्ने मूल प्रवाहको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा यो रहनेछ। यसलाई हामी नेकपा एमाले जनताको बहुदलीय जनमत र सूर्य चिन्ह बनाएर जनताको बिचमा जाने। अब हामी सबै साथीहरू आफ्नो टोलमा, छिमेकमा सबै साथीहरूलाई यो मूलधारमा उभिनको निम्ति सबैलाई आग्रह र अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
जिल्लाद्वारा आयोजित यो वृहत कार्यकर्ता भेला कार्यक्रमका सभाध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली युवा आन्दोलनमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नेपाली युवा आन्दोलनका रोल मोडल, नेपाल सरकारका पूर्व उद्योग मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका सदस्य, नेपाली कम्युनिस्ट आन्दोलनका उदयमान नक्षत्र कमरेड महेश बस्नेत, यो कार्यक्रमका विशिष्ट अतिथि नेपाली युवा आन्दोलनको नेता सङ्गठन, त्यो सङ्गठनका श्रद्धेय अध्यक्ष, समकालीन युवा आन्दोलनका उदयमान नक्षत्र कमरेड रमेश पौडेल, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका सदस्य, यस जिल्लाका इमान्दार र आफ्नो यो पार्टीमा छुट्टै सहज र सरल अस्तित्व बनाउन सफल देवराज भार कमरेड, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, युवा सङ्घ नेपालका आदरणीय पूर्व उपाध्यक्ष सूर्य ढकाल, नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी, प्रदेश कमिटी र विभिन्न तहगत कमिटीका नेता कमरेडहरू, युवा सङ्घ नेपालका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र विभिन्न तहगत कमिटीका नेता कमरेडहरू, अनेरा सोबिउका नेता कमरेडहरू, पत्रकार मित्रहरू, यो कार्यक्रममा सहभागी हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहगत कमिटीका नेता कमरेडहरू, यो कार्यक्रममा म युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्न सङ्ग्रह अभिवादन। उपस्थित मित्रहरू, आज युवा सङ्घ नेपाल सडकमा किन आइरहेको छ? आज युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरू तपाईहरूको बिचमा किन आइरहनु भएको छ? आज युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरूलाई कहीँ हाम्रा नेता कमरेडहरू किन हाम्रो बिचमा आइरहनु भएको छ भन्ने कुरा कतिपय युवा साथीहरूलाई यसको कौतूहलता जागेको हुनसक्छ। जति जति बेला नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मितामाथि जति बेला प्रहार हुन्छ, त्यति बेला नेपाली युवा आन्दोलनको नेता सङ्गठन तपाईहरूको बिचमा आउँछ, युवाहरूको बिचमा आउँछ र त्यसले एउटा उद्घोष गर्छ, त्यसले एउटा शङ्खघोष गर्छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि, नेपाली जनताको अस्मितामाथि, नेपालको राष्ट्रिय अखण्डतामाथि विदेशी प्रतिक्रियावादीका गोटी बनेर यदि कुनै पार्टीका नेताहरू अन्य पार्टीका नेता हुने, हाम्रै पार्टीका नेताहरू हुन्, त्यति बेला ती अरूको चाकर बन्दै गर्दा, तिनीहरूको चाकरी गर्दै गर्दा युवा सङ्घ नेपाल त्यसको खबरदारीको निम्ति तपाईँहरूको बिचमा आइरहेको छ। हाम्रो पार्टी यति बेला निकै ठुलो दुर्घटनातिर उन्मुख छ। त्यति बेला हामी युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरू, हामी हाम्रो बलले, हाम्रो तागतले, हाम्रो आन्दोलनले हामीले उपलब्ध गरेका हाम्रा उपलब्धिहरूको रक्षा गर्न हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले युवा आन्दोलनले बनाएका त्यो युवा स्वरोजगार कोष होस् या युवा मन्त्रालय होस् या युवाहरूका निम्ति गरेका युवा लक्षित प्रधानमन्त्री युवा रोजगार कार्यक्रम होस्, यी कार्यक्रमहरूलाई को नेतृत्व गर्ने सङ्गठन युवा सङ्घ नेपाल हो। त्यो युवा सङ्घ नेपालले को आन्दोलनको बलबाट पाएका उपलब्धिहरूलाई रक्षा गर्ने कामको त्यसको जिम्मा पनि हामीले लिनुपर्दछ। हामी अहिले नेपाली युवाहरूले 2065-63 को जनआन्दोलन पश्चात या 10 वर्ष सशस्त्र जनयुद्ध पश्चात अब नेपाली युवाहरू विदेशकामा गएर कुल्ली र दरबानी गर्ने दिनको अन्त्य भयो। अब जब 2072 सालमा नेपाली जनताका जनप्रतिनिधिबाट निर्वाचित सांसदले, संविधान सभा सदस्यहरूले, जननिर्वाचित सांसदहरू नेपाली जनताको संविधान बनाए, अनि त्यो संविधानमा नेपालका गरिबहरूले अब गरिब हुनुपर्ने छैन, दलितहरूले चाहिँ उपेक्षित हुनुपर्ने छैन, क्षेत्रीय हिसाबले चाहिँ विकटता भएका मान्छेहरूले अब चाहिँ त्यो क्षेत्रीय विकटताको पीडा भोग्नुपर्ने छैन, आदिवासी जनजाति मधेसी मुस्लिमहरूले अब कुनै पनि उपल्लो संरचना अन्य धर्मबाट प्रताडित हुनुपर्ने छैन भन्ने कुराको सुनिश्चितता संविधान जारी भइसके पश्चात हामी नेपालका तमाम यस्ता खालका वर्ग, जाति र क्षेत्र र समुदायका मान्छेहरूले त्यो अपेक्षा गरेका थिए। त्यो संविधान बनाउँदै गर्दा हाम्रा युवाहरूले युवा आन्दोलनको बेला त्यो चाहे सशस्त्र जनयुद्धमा होस् या 10 वर्ष जनयुद्धमा होस् या जनआन्दोलन 62-63मा शहीद हुने युवाहरूको सपना पनि के थियो त भन्दा अब स्वदेशमा नेपाली युवाहरूले रोजगारी सिर्जना हुनेछ। अन्तर्राष्ट्रिय विकसित मुलुकका युवाहरू नेपालमा जागिरको निम्ति, रोजगारीको निम्ति नेपालमा आउनेछन्, तर नेपालीहरू चाहिँ जागिर नपाएर आफ्नो कम्मरमा पटुका बाँधेर आफ्नो बुढे बुढी आमा या बुढा बाबु या आफ्नो श्रीमती या दुधे बच्चालाई छोडेर चाहिँ अब नेपालका युवा युवतीहरू विदेश पलायन हुने छैनन्। आफ्ना घरमै बसेर आफ्नै बच्चा बालबच्चा आमा बुवासँग बसेर स्वदेशमा रोजगारीको कार्यक्रम गर्नेछ र अब नेपाल कम्युनिस्ट पार्टीको सरकारभन्दा हामीले त्यो काम गर्नेछौँ र विदेशी युवाहरू नेपालमा बरु जागिरको निम्ति आउनेछन् भन्ने कुरा युवा सङ्घ नेपालले चलाएका दर्जनौँ सफल आन्दोलनमा हाम्रो अपेक्षा के थियो? हाम्रो अपेक्षा अर्को पनि थियो। हाम्रो अपेक्षा के थियो भन्दा अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ भने अब कम्युनिस्ट पार्टीका नेताहरू मात्रै आलिसान महलमा बस्ने छैनन्, कम्युनिस्ट पार्टीका नेताहरू मात्रै रेन्ज रोभर गाडीहरूमा चल्ने छैनन्, उनका छोरीहरू, उनका ज्वाइँहरू, उनका आसेपासेहरू, उनका घरबेटीहरू, उनका अरौटे भरौटेहरू मात्रै आलिसान महलमा बस्ने छैनन्। एउटा जसले दिनभरि रिक्सा चलाएर साँझ उसको घरमा भान्सा बाल्छ, त्यसले चाहिँ जुन दिन बिमारी भएर रिक्सा चलाउन सक्दैन त्यो दिन चाहिँ उसका बालबच्चाहरूको चाहिँ भोकै रात काट्नु पर्ने दिनको अन्त्य हुनेछ र अब त्यो श्रमिकको सुरक्षाको ग्यारेन्टी पनि कम्युनिस्ट पार्टीको सरकारले गर्नेछ भन्ने कुरा युवा सङ्घ नेपालले चलाएका दर्जनौँ आन्दोलनको एजेन्डा त्यो पनि थियो। तर अर्को पनि थियो हाम्रो आन्दोलन। हामीले भनेका छौँ अहिले हाम्रा पार्टीका नेता कमरेडहरूले 10 वर्ष कमरेड प्रचण्डले, अरू कमरेडले भन्नुभयो कि भन्नु भएन नभन्दा पनि ठिकै छ, कमरेड प्रचण्डले राखेका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओली माथि लगाएका सङ्गीन आरोपमा कमरेड प्रचण्डले एउटा कुरा भन्ने हिम्मत गर्नु भएन। उहाँले के भन्नु पर्थ्यो? कमरेड प्रचण्डले त्यो भनेको भए युवा सङ्घ नेपालको यो आन्दोलन केपी ओली नेतृत्वको सरकारका विपक्षमा जान्थ्यो, त्यति बेला जान्थ्यो जति बेला कमरेड प्रचण्डले 10 वर्ष सशस्त्र जनयुद्धमा शहीद भएका परिवारको निम्ति यस्तो प्याकेज ल्याउँ, राहतको प्याकेज ल्याउँ, विकासको प्याकेज ल्याउँ, शिक्षाको प्याकेज ल्याउँ, स्वास्थ्यको प्याकेज ल्याउँ भनेर कमरेड प्रचण्डले भनेको भए हामी केपी ओली नेतृत्वको सरकारले मानेन कमरेडहरू भनेको भए हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्थ्यौँ 10 वर्ष जनयुद्धका शहीदका परिवारहरूको निम्ति उनले बोकेको सपनाको निम्ति यो सरकार चाहिँ इमान्दार बनोस्। जसले 10 वर्ष सशस्त्र जनयुद्धमा अहिले पनि शरीरमा फलाम बोकिरहेका छन्, जसले त्यो जनयुद्धमा गएर अङ्गभङ्ग भएका छन्, तिनीहरूको राहतको निम्ति, तिनीहरूको प्याकेजको निम्ति कमरेड प्रचण्ड बोलेर, प्रचण्डले उनीहरूको पक्षमा बोलेर केपी ओली नेतृत्वको सरकारले त्यो काम गरेन भनेको भए हामी सरकारका विपक्षमा जान्थ्यौँ। अनि अर्को कुरा, उहाँले बेपत्ता शहीद र बेपत्ताका परिवारको निम्ति विशेष प्याकेज ल्याउँ भनेर भनेको भए हामी प्रचण्डको पक्षमा, केपी ओली नेतृत्वको सरकारको विपक्षमा जान्थ्यौँ। तर कमरेड प्रचण्डले त्यो भन्नु भएन। माधव नेपाल र झलनाथ खनालले 62-63को जनआन्दोलनका शहीद या अङ्गभङ्ग भएका या बेपत्ता पारिएका परिवारहरूको निम्ति कमरेड माधव नेपाल र झलनाथ खनालले उनीहरूको पक्षको निम्ति भनेन। उहाँहरूको आन्दोलन, उहाँहरूको असहमति युवा सङ्घ तपाईँ कोहलपुरको यो आफैमा रमणीय यो के अरे व्यवसाय हिसाबले ऐतिहासिक महत्त्व राख्ने यो क्षेत्रका तपाईँ युवा साथीले बुझ्न जरुरी छ। उनीहरू प्रचण्ड, माधव नेपाल र झलनाथको र नारायण काजी श्रेष्ठ म नामै लिन चाहन्न। नारायण काजी श्रेष्ठ भनेका त न त 10 वर्ष जनयुद्धमा उनको एक इन्चको भूमिका छ, न त 62-63को आन्दोलनमा नारायण काजी त नेपालको कुनै पनि आन्दोलनमा भूमिका नभएका एउटा पात्र हुन्। उनले त जहिले पनि च्याखे थापेर खाने प्रवृत्तिका मान्छे हुन्। तर केपी ओली नेतृत्वको सरकारमा जाँदै गर्दा उहाँहरूले भन्नु पर्थ्यो, मैले अघि भनेका त्यो पक्षका बारेमा बोल्नु पर्थ्यो, तर बोलेनन्। केपी शर्मा ओली बन्नुहुनेछ। त्यसो भएको हुनाले अबको वैशाखमा हुने निर्वाचन 17 र 27 गतेको निर्वाचनको तयारीको निम्ति तपाईँका सबै जिल्ला कमिटीहरू, स्थानीय तहका कमिटीहरू पूर्णता दिनुहोस्। अब हाम्रो एउटा मात्र लक्ष्य हुनेछ, नेपाल कम्युनिस्ट पार्टी केपी ओली नेतृत्वको सरकारले 120 सिट ल्याउनुको निम्ति तपाईँ हामी अब हाम्रा केही समय आज पुसको 14 गते, आज पुसको 14 गतेदेखि हामी वैशाखको 27 गतेसम्म हामी हाम्रा व्यक्तिगत कामलाई थाती राख्नेछौँ, पारिवारिक कामलाई थाती राख्नेछौँ। के को निम्ति त भन्दा नेपाली जनता साँच्चै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता बनाउनुको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल पार्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई अब हामीले एक्लै दुई बहुमत ल्याउनु पर्नेछ। 120 सिट ल्याएर सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीलाई अब यो मुलुकको पुनः प्रधानमन्त्री बनाएर 5 वर्ष फेरि केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको निम्ति चाहिँ अब युवा सङ्घ नेपालका।
कमरेड मिनबहादुर शाहलाई हाम्रो यो विशाल पार्टीमा हार्दिक हार्दिक स्वागत छ। धन्यवाद।
महेश बस्नेत कमरेड, युवा नेपाली युवाका ढुकढुकी, युवा सङ्घका अध्यक्ष, सम्पूर्ण नेकपाका केन्द्रीय सदस्यज्यूहरू, अध्यक्ष, सम्पूर्ण अतिथि कमरेडहरू, उपस्थित सम्पूर्ण सहकर्मी कमरेडहरू, हार्दिक अभिवादन छ। युवाहरूको भेला, अघि युवा कमरेडले भनिरहनु भएको छ, निकै जोसिलो कुराहरू आइरहेको छ, त्यसमा मेरो कुरा खल्लो हुन सक्छ। मलाई लाग्छ हामीले नेकपाको 2/3 सरकार प्राप्त गरिरहँदाखेरि नेपाली जनतालाई निकै हामीले सपना बाँडिरहेका थियौँ, हाम्रो भिजन थियो, त्यो अनुसार जनप्रतिनिधिहरूले सरकारले काम गरिरहँदाखेरि पार्टीले जुन खालको कोअर्डिनेसन गर्नु पर्थ्यो, मिश्रित एकीकृत भएको पार्टीले हामी त्यो खालको न्यानोपना, त्यो खालको छहारी सरकारले पाइरहेको महसुस गरिरहेको हामीले थिएनौँ। त्यसको फलस्वरूप अहिले सरकारले राम्रो काम गरिरहँदा पनि, भूमि फिर्ता ल्याइरहँदा, हरेक ठाउँमा हस्पिटलहरू बनाइरहँदा, हरेक नागरिकलाई सामाजिक सुरक्षा कोषमा जोडिरहँदा, जनमैत्री कामहरू सरकारले एकपछि अर्को गरिरहँदाखेरि पनि हाम्रै परिवारभित्रबाट हाम्रै कमरेडहरूको मन पोलिरह्यो। किन पोल्यो मलाई थाहा छैन। राम्रो काम गरेर उहाँहरूलाई खुसी लाग्नुपर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्रीले राम्रो काम गरिरहँदाखेरि सहयोद्धा कमरेडहरूको मुहारमा मुस्कान आउँथेन, उहाँहरूको छटपटी हामी देख्थ्यौँ। त्यसैको फलस्वरूप अहिले आधा टिम सडकमा गएको छ। उहाँहरूले चाहिरहनु भएको थियो सम्माननीय प्रधानमन्त्रीलाई संसदीय दलमा छलफलै नगरिकन आफूले विधि र सिस्टम फलो नगर्ने, अरूलाई चाहिँ अर्ती दिइरहने कमरेडहरू आफूले चाहिँ विधि फलो नगरेर झ्यालबाट छिरेर अविश्वासको प्रस्ताव ल्याउने जुन धृष्टता गर्नुभएको थियो, त्यसलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले ईटका जवाफ पत्थर से उहाँहरूले जुन खालको झेली गर्न खोजिरहनु भएको थियो, त्यसलाई चाहिँ उहाँहरू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कानुन त उहाँहरूलाई चाहिँ सम्मान, जनताको नासो जनतामै उहाँले चाहिँ बुझाउने जुन पवित्र उद्देश्यका साथ हामीले जुन जिम्मेवारी दिएर सरकारलाई पठाइरहेका थियौँ, अब जनताले कसले राम्रो गरेको छ कसले गरेको छैन भन्ने न्याय त्यो तराजु जनतालाई सुम्पिनु भएको छ। यो स्वागत योग्य कदम रहेको म कमरेडहरूलाई जानकारी गराउन चाहन्छु।
जोसँग विचार पुरानो छ उनीहरूलाई म कसरी युवा भनौँ? जोसँग नयाँ चेतना छैन, जोसँग नयाँ भिजन छैन, नयाँ दृष्टिकोण छैन, त्यो कसरी युवा हुन्छ? यो आधुनिक जीवन पद्धतिको बारेमा जानकारी राख्दैन, त्यसलाई म कसरी युवा भन्नु? त्यसकारणले हामी सबै युवा हौँ, सचेत छौँ। त्यही कारणले आज यो कार्यक्रमलाई सफल बनाउन हामी उत्साहपूर्वक यहाँ जुटेका पनि छौँ। अब आज देशभरि एउटा बहस सुरु भएको छ। केपी ओलीको कदम, केपी ओली र सरकार र सरकारले गरेका घोषणाहरू, सरकारले गरेको यो संसद विघटनको विषयलाई लिएर देशभरि एउटा जबरजस्त बहस छ। त्यो बहस एउटा कित्तामा विरोध गर्नेहरू छन्, अर्को कित्तामा समर्थन गर्नेहरू छन्। तर तपाईले रेडियो खोल्नुभयो भने, टेलिभिजन हेर्नुभयो भने, अखबार पढ्नुभयो भने तपाईले समर्थन थोरै भेट्नुहुन्छ, विरोध धेरै पाउनुहुन्छ। तर सबैभन्दा ठुला लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न जनार्दन हुन्, शक्तिका स्रोत हुन् र सर्वोच्चभन्दा पनि ठुलो जनताको अदालत, त्योभन्दा माथि कुनै अदालत छैन। जनताको अदालत अन्तिम अदालत हो। त्यही अदालतले यो व्यवस्था, यो सिस्टम, यो संविधान, यो कानुनहरू, यो राज्य, यो प्रणाली यहाँ आएको छ। अरू कुनै कारणले आएको, जनताले ल्याएको, न कुनै नेताले ल्याएको हो। नेताले त नेतृत्व गरेको हो। र इतिहासले यस्ता दार्शनिकहरू, यस्ता नेताहरू निर्माण गर्दो रहेछ। 18औं शताब्दीतिर कार्ल मार्क्स जन्मायो, 19औं शताब्दीमा आउँदा लेनिनहरू जन्मे, 20औं शताब्दीमा आउँदा पुष्पलालहरू जन्मे नेपालमा, र 21औं शताब्दीको नजिक नजिक पुग्दा पुग्दै मदन भण्डारी जन्मिनुभयो। र आज त्यो विचारलाई मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको विचारलाई कमरेड केपी ओलीले नेतृत्व गर्नु। हेर्नुहोस् कति समय लाग्दो रहेछ एउटा नेता तयार हुनको लागि, एउटा राष्ट्रनायक निर्माण हुनको लागि, एउटा विचारको नेतृत्व गर्न सक्ने क्षमता भएको प्रतिभावान व्यक्ति उत्पत्ति हुनका लागि कति समय लाग्दो रहेछ। हेर्नुहोस् त पछाडि फर्केर। यसरी हाम्रो इतिहासले निर्माण गरेको एउटा नेतृत्व र इतिहासले सिकाएको, जनताले बनाएको केपी ओलीको दुई तिहाई नजिकको सरकार र यसले गरेका कामहरू त्यसै जनताले नेतृत्वले जस्तै यो सिद्धान्तका सार सङ्ग्रहहरू बुझ्दैन। जनताले बुझ्ने त सिद्धान्तका परिणामहरूलाई हो। त्यो परिणाम त मुभमेन्टले दिन्छ, आन्दोलनले दिन्छ। त्यो आन्दोलन गर्ने जनता नै हुन्। फेरि आफ्नै कामबाट परिणाम आउँछ, त्यही परिणामलाई उसले आफ्नो उपलब्धि ठान्छ। जसरी जनताले मेहनत गरेर, श्रम गरेर पसिनाद्वारा आफ्नो कमाउँछ, त्यही नै हो। आज हामी देख्दैछौँ यो जनताको सार्वभौमिकतामाथि किन साथीहरू धावा बोल्दै हुनुहुन्छ, किन सडकमा जान पर्यो, किन तथानाम गाली गर्नु पर्यो? धैर्य गरे हुन्छ नि, एक दिन जनतामा जानै पर्छ र जनताले राम्रोसँग बुझेको छ को सही हो र को गलत हो।
तपाईँ विधिको पक्षमा हुनुहुन्छ कि व्यथितिको पक्षमा हुनुहुन्छ? तपाईँ मुलुकको पक्षमा हुनुहुन्छ कि मुलुकको विरुद्धमा हुनुहुन्छ? अहिले लडाइँ यही हो र ठिक यही लडाइँका बीचमा आज नेपाली समाज छ। प्रधानमन्त्री खानु पर्यो, मलाई प्रधानमन्त्री त चाहियो चाहियो, जसरी ए बडाबा मलाई त्यही केटी चाहियो भनेर निकै चर्चित युवाहरूका बीचमा गीत थियो, ठिक त्यसै गरी मलाई त प्रधानमन्त्री जसरी पनि चाहियो भनेर बुरुक्क बुरुक्क उफ्रिँदै मलाई भोक लाग्यो प्रधानमन्त्रीको, मलाई प्रधानमन्त्री पद चाहियो भन्ने प्रचण्ड, जसलाई चुनावसम्म पुर्नुहोस् न त भनेर केपी ओलीले भन्नुभयो, तर उहाँहरूले त्यो कुरा मान्नु भएन, मलाई त्यही केटी चाहियो भनेर जस्तै हट गरिराख्नुभयो र एउटा उहाँको भोकले, प्रधानमन्त्रीको उहाँको भोकका कारणले यो दुर्घटना आइपुगेको छ। अर्को भोक माधव नेपालमा जाग्यो, हात त हात्ती नभई भएन, उहाँलाई पार्टी अध्यक्ष नभई भएन, महाधिवेशनसम्म पुर्नुहोस् न त भन्दाखेरि होइन मलाई त अहिले चाहियो, हाताहाती चाहियो भन्ने कुरा भयो, जसका कारणले पार्टीमा यो सङ्कट पैदा भएको छ। अर्को भोक मन्त्री हुने भोक धेरै माननीयहरूलाई जागो, जसका कारणले यो सरकारलाई अपदस्थ गर्नका लागि, प्रधानमन्त्रीलाई हटाउनको लागि अविश्वासको प्रस्ताव ल्याउन उहाँहरूले सही गर्नुभयो। अनि विधिलाई छलेर, पार्टीलाई छलेर, सिद्धान्तलाई छलेर उहाँहरूले संसद सचिवालयमा त्यो दर्ता गर्नुभयो अविश्वासको प्रस्ताव, जबकि पार्टी विभाजन नगरिकन त्यही पार्टीका माननीयहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्ने दुनियाँमा काहीँ चलन छँदै छैन। यो चाहिँ कानुनी बाटो हुँदै होइन, यो विधिको बाटो हुँदै होइन, संवैधानिक बाटो हुँदै होइन। तर उहाँहरूले संविधानलाई समेत कुल्चिनुभयो र आफ्नो भोग पूर्ति गर्नका लागि, पदको आकांक्षा पूर्ति गर्नको लागि एउटा सामान्य मान्यतालाई समेत तोड्नुभयो र उहाँहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो।
तर धन्न अलिक अगाडि थाहा पाउनु भएछ सम्माननीय प्रधानमन्त्रीले र त्यो भोगतन्त्रका विरुद्ध लोकतन्त्र बचाउनका लागि यो व्यवस्था र देशै कोल्याप्स हुने ठाउँमा, सङ्कटमा जाने ठाउँमा आउँदै गर्दाखेरि लोकतन्त्र बचाउनको लागि यो स्टेप कमरेड केपी ओलीले लिनुभयो, सम्माननीय प्रधानमन्त्री हाम्रो श्रद्धेय अध्यक्षले लिनुभयो। यो स्टेपले लोकतन्त्र भनेको जनताको शासन हो, जनताको शासन, हामी जनतामै छौँ। जनता तपाईहरुका बीचमा मैले गरेका प्रतिबद्धताहरू धेरै पुरा गर्ने क्रममा थिएँ, तर भोगतन्त्रवादीहरूले मलाई खान चाहियो भन्नेहरूले आज काम गर्न दिएनन्। यस अर्थमा म तपाईहरूले दिएको नासो, तपाईहरूले सुम्पिएको तपाईहरूको सार्वभौम सत्ता म फेरि तपाईहरूलाई नै तपाईहरूको सत्ता हस्तान्तरण गर्दछु भन्ने कुरा के त्यो लोकतन्त्रको विरोधी कुरा हो? यो कु हो? किमार्थ कु होइन, यो लोकतन्त्रलाई मजबुत बनाउने कुरा हो। दुनियाँका इतिहास साँची छन्, बारम्बार कसैको त वर्षै पछि पनि संसद विघटन भएका दुनियाँमा पनि इतिहास देखिन्छ। भनेपछि संसद विघटन गर्ने कुरालाई को भन्नेहरूले लोकतन्त्र बुझेकै छैनन्। जसले लोकतन्त्र बुझेको छैन र फन्डामेन्टल लोकतन्त्रको डेमोक्रेसीको परिभाषा बुझ्दैन उसले मात्रै चुनावको विरोध गर्छ। जसले डेमोक्रेसीको कुरा बुझ्छ उसले चुनावको विरोध गर्दैन। फेरि अर्को कुरा, केपी ओलीले, हामीले भन्यौँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ, पार्टीले त्यति बेला कमरेड केपी ओली हाम्रो श्रद्धेय राजनेता जसलाई चाहिँ अगाडि सार्यो, पोस्टरको रूपमा अगाडि सार्यो र भन्यो अब केपी ओलीको नेतृत्वमा सरकार बन्छ, हामी समृद्ध नेपाल र सुखी नेपाली बन्छौँ भनेर एउटा आकांक्षाका साथ जनताको त्यो म्यान्डेट दिनुहोस् भनेर चाहिँ पार्टी अगाडि आयो। तर धेरै ती साथीहरू जसले के भने त भन्दा केपी ओलीका कारणले होइन, हाम्रो लोकप्रियताले आएको भनेर भने। त्यसो हो भने चुनाव फेरि घोषणा भएको छ, आफ्नो लोकप्रियता टेस्ट गर्नका लागि म अनुरोध र अपिल गर्छु, टेस्ट गर्दा हुन्छ। केपी मरिजालान् अनि म खाइजाउँला भन्ने जे कुरा थियो त्यही कुरा भएन। त्यसपछि प्रचण्ड विभाजित गर्न चाहिरहेकै थिए र कसरी विभाजन गर्न सकिन्छ भन्ने कुरा थियो। र आफू विभाजित भएर भए पनि केपी ओलीलाई पनि डिस्ट्रोय पारिदिने, कम्युनिस्ट आन्दोलनलाई डिस्ट्रोय पारिदिने र आफ्नो समूह आफ्नो ग्याङलाई मजबुत बनाएर लिएर जाने भन्ने चाहिँ प्रचण्डको योजना थियो। त्यसमा माधव नेपालको कुण्ठाले काम गर्यो, त्यसमा माधव नेपालको आकाङ्क्षा लोभ पापले काम गर्यो। माधव नेपालले सधैँभरि 15 वर्ष पार्टी चलाएर नेकपा एमालेलाई नपोथी नभाले बनाएको पार्टी, जसलाई राष्ट्रियताका सवालमा, स्वाधीनताको सवालमा, स्वाभिमानको सवालमा सबैका अगाडि सशक्त पार्टी बनाउने काम कमरेड केपी ओली अध्यक्ष भएपछि बनाएको कुरा त हाम्रो बिचमा जगजाहेर छ। यद्यपि 15 वर्ष माधव नेपालले पार्टी प्रमुख भएर चलाउँदै गर्दा हामीले उहाँलाई पनि त महासचिव मानेकै हो नि, उहाँलाई नेता मानेकै हो नि, हामीले होचो अर्घेलो त गरेका थिएनौँ। तर उहाँले पार्टीलाई सशक्त रूपमा जब चलाउन सक्नु भएन, त्यस पछाडि सानो पार्टीको रूपमा खुम्च्याउनु भयो र केपी ओली लिडरसिपमा आएपछि मात्रै यो पार्टी सशक्त पार्टी बन्यो। यो अवस्थासम्म आइपुगेको कुरा त साँचो हो नि। त्यस अर्थमा माधव नेपाललाई पुरै औडा भयो, पुष्पलालकै सरह, मदन भण्डारीकै सरह, मनमोहनकै सरह अब फेरि केपी ओलीको पनि फोटो टाँसिनेछ। केपी ओलीलाई पनि आम जनताले पूजा गर्नेछन्, सम्मान दिनेछन्। अब हामी जस्ता धेरै युवाहरूले त केपी ओलीलाई बा भन्थ्यौँ, बा भन्छौँ फेरि पनि। त्यो भएपछि के हो त भन्दाखेरि उहाँलाई औडा भयो, ए बा भन्ने, बा प्रवृत्ति विकास गर्ने भनेर उहाँ भन्न थाल्नुभयो। दुनियाँमा त्यस्ता अन्त पनि ट्रेन्ड छन्, होचिमिनीलाई अङ्कल, होचिमिनीलाई अङ्कल भनिन्छ। दुनियाँमा कति भारतमा चाहिँ स्वयं महात्मा गान्धीलाई बापु भनिन्छ नि त, सम्मानले भनेको। हामी मनमोहनलाई पनि मनमोहन बा नै भन्थ्यौँ नि, भन्ने चलन त छ नि त। भनेपछि हामी युवाहरू, हाम्रो त बासँगै मान्छे हो उहाँ, हामी त बा भन्छौँ, त्यो भन्ने बापत के हो त भन्दा उहाँलाई औडा पनि भयो। बा जस्तो भूमिका पनि दिनु पर्यो नि त अरूले पनि बा भनी माग्नका लागि त। भूमिका चाहिँ शत्रुको जस्तो गर्ने भनी माग्ने बा त्यस्तो त हुँदैन। केपी ओलीले युवाहरूलाई त्यही खालको भूमिका दिनुहुन्छ, त्यही खालको माया र ममता दिनुहुन्छ। त्यो भएको कारणले स्वाभाविक रूपमा युवाहरूले बा भने। त्यस भएकोले खटपट्टि भएर केपी ओली त अब अत्यन्तै त्यो खालको व्यक्तित्व विकास गर्यो के भनेर त्यो औडाले टाढ्ने के हो त भन्दा माधव नेपाल प्रचण्डसँग मिलेर यो पार्टीलाई यो अवस्थामा ल्याउने स्थिति बन्यो। तेस्रो कुरा महत्त्वाकांक्षाको पनि यसमा कारण छ। माधव नेपालको महत्त्वाकांक्षा, माधव नेपालको कुण्ठा पनि यसको कारण हो। मूलभूत रूपमा यी तिनवटा कारण। त्यस पछाडि तल तलका साथीहरूले पनि बेठिक ढङ्गको स्टेपिङ चाले।
हिजो मात्र हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गयौँ र आज हामी तपाईँहरूको सुन्दर सहर कोहलपुरमा आएका छौँ।
र आजको कोहलपुरको युवाहरूको उत्साहजनक मोटरसाइकलले कोहलपुरका बस्ती बस्ती गल्ली गल्ली चोक चोकमा गइरहँदा त्यहाँका जनताहरूले हात हल्लाएर ताली बजाएर माला लगाएर जुन खालको हामीले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, यसबाट पनि हाम्रो यो अभियानले सार्थकता पाइरहेको छ, हाम्रो यो अभियान ठिक दिशामा गइरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। मैले रूपचन्द्र विष्टलाई सम्झन चाहेँ। रूपचन्द्र विष्टले मृत्युको अन्तिम बेलासम्म पनि के भन्नुभयो भने हाम्रो जस्तो तेर्सो मुलुक, हाम्रो जस्तो अल्प विकसित मुलुक भ्रममै जिउ जन्मदो रहेछ, भ्रममै बाँच्दो रहेछ र भ्रममै मर्दो रहेछ। त्यो कुरा पछि गणेश मान सिंहले पनि भन्नुभयो, मृत्युको अन्तिम अवस्थामा मैले जनतालाई सचेत गराउन सकिनँ। त्यो भएर उहाँले त पार्टी छोडेकै घोषणा गर्नुभयो र उहाँले भन्नुभयो रुख हेरेर होइन मुख हेरेर भोट हाल्नु, अब म चाहिँ रुखप्रतिको मेरो आस्था सकियो भन्नुभयो। र मैले यो प्रसङ्ग यहाँ किन तपाईँले ल्याएको भने हाम्रो जस्तो समाजमा यति धेरै भ्रम सिर्जना गरिएको हुन्छ कि आम जनताले सूचनाको पहुँचै राख्न सक्दैनन्, आम जनताले खास सूचना के हो भन्ने कुरा बुझ्नै सक्दैनन्। अनि त्यो भ्रमलाई यस्तो ढङ्गले प्रचार गरिएको हुन्छ कि नायक को हो खलनायक को हो भन्ने कुरा छुट्याउनै सकिँदैन। कुनै जमानामा प्रचण्ड कमरेड महानायक भन्ने थियो, अब आज इतिहासले साबित गर्दैछ प्रचण्ड कमरेड महानायक होइन खलनायक हो रहेछन् भन्ने कुरा अब इतिहासले प्रमाणित गर्न सक्दैछ। केपी ओलीलाई खलनायक हो भन्ने ढङ्गले व्याख्या विश्लेषण गर्न खोजिँदै थियो। अब इतिहासले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, मदन भण्डारी र मनमोहन पछाडिको नेता केपी शर्मा ओली हो र केपी शर्मा ओली यो कम्युनिस्ट आन्दोलनको महानायक हो भन्ने कुरा अब पुष्टि गर्न खोज्दैछ। केपी ओलीले बा भन्दा रिसाउने साथीहरू, केपी ओलीको बढ्दो उचाइ, केपी ओलीको बढेको लाइट र हाइटबाट निराशा, कुण्ठा र असन्तुष्टि बोकेका नेताहरू आज केपी ओलीभन्दा धेरै टाढा सडकतिर गइरहनु भएको छ। सडकका परिदृश्यहरू बडो रमाइलो देखिँदैछ। प्रचण्ड कमरेड 70को निर्वाचनमा सिरामा उठ्नुभयो, गोलाकारभित्रको हंस अदौडा चिन्ह थियो उहाँको। सूर्य चिन्हमा तत्कालीन नेकपा एमालेको लीलानाथ श्रेष्ठले उठ्नुभयो र चुनाव लीलानाथ श्रेष्ठले जित्ने अवस्था आयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई हार गुहार गर्नुभयो, चुनाव 3 दिन 4 दिनसम्म गनिएन अनि त्यहाँ खसेका सूर्य चिन्हका भोटहरू च्यात्नुभयो र प्रचण्ड कमरेडलाई विजयको घोषणा गरियो, लीलानाथ श्रेष्ठलाई हराइयो। आज तिनै प्रचण्ड सूर्यको माला लाएर निर्वाचन आयोगमा जाँदैछन्। आहा, कति रमाइलो दृश्य हामी देखिरहेका छौँ। भरतपुर महानगरपालिकामा सूर्य चिन्हका उम्मेद्वार देवी ज्ञावलीको भोट जबरजस्ती च्यातियो, लुटियो, खोसियो। तिनै पूर्व महानायक वर्तमान खलनायक भनेर चिनिएका कमरेड प्रचण्डकी छोरी रेणु दाहाल 3 दिन 4 दिनसम्म कब्जा गरेर चुनाव जिताइयो। आज तिनै रेणु दाहाल भरतपुरको सडकमा सूर्य चिन्हको झन्डा लिएर केपी ओली मुर्दाबाद भनेर सडकमा निस्केकी रहेछन्। वाह, कस्तो दुर्लभ दृश्य हामीले देखिरहेका छौँ। उहाँको माग संसद पुनर्स्थापना हुनु पर्यो। किन संसद पुनर्स्थापना हुनु पर्यो भने संसद विघटन गरेर निर्वाचनमा जाने वर्तमान सरकारको नेतृत्वले प्रतिगमनकारी काम गर्यो, त्यस मानेमा यो निर्णय सच्याउनु पर्छ। यो निर्णय सच्याउन नेपाली जनतामा गरेको आह्वानले पार लाग्ने स्थिति नदेखिसके पछाडि हिजो प्रचण्डले कान्तिपुर टिभीको एउटा अन्तर्वार्तामा भन्नुभयो, चाइना त बोलेन, चाइना त समृद्धिमा संसारलाई टप्दैछ, तर लोकतान्त्रिक पद्धति उसले अपनाएको छैन। तर मेरो मित्र राष्ट्र इन्डिया, अमेरिका, युरोपियन युनियनहरूले समेत यो कुलाई किन बोलिरहेका छैनन्, यो कुराले म अचम्मित भएको छु भनेर उहाँले अन्तर्वार्ता दिनुभयो। यसबाट के बुझिन्छ भने नेपालको आन्तरिक राजनीतिमा केपी ओलीको विरुद्धको उहाँहरूको कुण्ठामा नेपाली जनमतबाट अब हामी चेन्ज गर्न सक्दैनौँ भन्ने अनुभूति उहाँहरूलाई राम्रोसँग भएको छ र अन्तर्राष्ट्रिय शक्तिहरूलाई उहाँहरूले नेपालमा हस्तक्षेप गर्नको लागि आह्वान गरिरहनु भएको छ। यस मानेमा युवाहरूले यो कुरालाई सही ढङ्गले बुझ्नुभएको छ र उहाँहरूले वैदेशिक हस्तक्षेप मुर्दाबाद, विदेशी दलालहरू मुर्दाबाद भनेर भनिरहनु भएको छ। त्यही भएर हिजोको राष्ट्रवादी महानायक भनेर चिनिएको प्रचण्ड अब विदेशीको दलाल र खलनायक हुन् भन्ने कुरा यो घटनाबाट पुष्टि हुँदैछ। बनाउने छन् र सबको हैसियत नेपाली जनताले देखाइदिनेछन् र आउँदो प्रतिनिधि सभामा कुन पार्टीको कुन हैसियत हुने हो, कुन नेताको कुन हैसियत हुने हो, कतिवटा माधव नेपालहरू हार्ने हुन्, कतिवटा झक्कु सुवेदीहरू जित्ने हुन्, आउँदो वैशाख 27 गतेको निर्वाचनले यो फैसला गर्नेछ। त्यो फैसला स्वीकार्नको निमित्त हामी जनताको बिचमा जाँदैछौँ। यही कुरा सन्देश लिएर हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। यस मानेमा जनताको निर्वाचनद्वारा संसदको पुनर्स्थापना हुन्छ। केपी ओलीले गणतन्त्रको खारेजी गर्नुभएको छैन, संघीयताको खारेजी गर्नुभएको छैन, धर्म निरपेक्षताको खारेजी गर्नुभएको छैन। यो संविधान निर्माण गर्न यदि कसैको भूमिका छ भने त्यो केपी शर्मा ओलीको भूमिका छ। पहिलो संविधान सभामा केपी ओली निर्वाचित हुनु भएन, यो कारणले संविधान बनेन। किनभने प्रचण्ड कमरेडले जुन क्षेत्रमा गयो, जुन ठाउँमा गयो, त्यही जातको राज्य बाँड्नुभयो। मगर गाउँमा गएर मगर राज्यको मगराजको कुरा गर्नुभयो, गुरुङ गाउँमा गएर तमु राज्यको कुरा गर्नुभयो, भ्यालीमा गएर नेवा राज्यको कुरा गर्नुभयो, मधेसमा गएर थारूवानको कुरा गर्नुभयो, एक मधेस एक प्रदेशको कुरा गर्नुभयो। अनि राजनेता केपी शर्मा ओलीले भन्नुभयो, यो मुलुक अल्पसङ्ख्यकहरूको जात हो, मुलुक हो, हामी सबै जातिहरू मिलेर बसेका छौँ। संसारभरि नेपाली समाजको विशेषता के हो भनेर कोही विद्वानहरूले, अन्वेषकहरूले भने भने नेपाली समाजको विशेषता भनेको सामाजिक सद्भाव हो, राष्ट्रिय एकता हो, एक आपसको हार्दिकता हो, हाम्रो मन्द मुस्कान हो, संसारभरिको पर्यटकहरूलाई समेत आकर्षण गर्ने हाम्रो यही विशेषता हो। यस मानेमा जातीय राज्य मुर्दाबाद, एक मधेस एक प्रदेश मुर्दाबाद, हिन्दू राज्य मुर्दाबाद, यो अतिवादीहरूलाई हामी तह लगाउँछौँ र सामाजिक सद्भाव कायम गर्छौँ, हाम्रो राष्ट्रिय एकता कायम गर्छौँ, हामी सब नेपाली एक भएर समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्छौँ। यही कुरा केपी ओलीले गरे बापत यो मुलुकमा जातीय राज्य निर्माण भएन, एक मधेस एक प्रदेश बनेन, हिन्दू राज्य निर्माण भएन, राजा आऊ देश बचाऊ भन्नेहरू कोठामा गएर अँध्यारो कोठामा लुक्न बाध्य भए। त्यस मानेमा केपी शर्मा ओलीले पहिलो संविधान सभामा उहाँको उपस्थित भएन, दोस्रो संविधान सभामा केपी ओलीले उपस्थित भयो र संविधान निर्माण भयो र यो संविधान निर्माणको नायक केपी ओली हुन्। गठन गर्नु पर्यो। अघि पनि प्रसङ्ग आयो, दुईटा पृष्ठभूमि बोकेका, दुईटा सैद्धान्तिक मान्यता बोकेका, दुईटा कार्यदिशा र दुईटा कार्यनीति बोकेका दलहरूको बिचमा एकता गरियो। त्यो एकता गर्नुको पछाडि मूलत कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउनको निमित्त कम्युनिस्ट आन्दोलनलाई क्रान्तिका नाममा त्यसमा पनि सशस्त्र जनयुद्धको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, बन्दुकको नालबाट सत्ता कब्जा गर्न सकिन्छ भन्ने विकृत मान्यता बोकेका कमरेड प्रचण्डहरू अपहरण गर्न थाले, लुट्न थाले, हत्या गर्न थाले, हिंसा गर्न थाले। त्यसलाई केपी ओलीले वैचारिक रूपमा सङ्घर्ष गर्नुभयो। हामी युवाहरूले युवा सङ्घ बनाएर, युथ फोर्स बनाएर मैदानबाट प्रतिरोध गऱ्यौँ। अनि उहाँहरू राज्यलाई उपयोग गर्ने नाउँमा, आफ्नो परिवारवादमा हराउने नाउँमा अथवा राज्यको उपयोग गर्ने नाउँमा भ्रष्टाचारका अनेक श्रृङ्खलाहरूमा उहाँ फस्न थाल्नुभयो र राष्ट्रघातका अनेक खालका गतिविधि उहाँहरूबाट हुन थाल्यो। त्यस पछाडि केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धार, जनताको बहुदलीय जनवादको धार, मदन भण्डारीका अनुयायीको रूपमा कमरेड केपी शर्मा ओलीले जुन भूमिका खेल्नुभयो, अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने आजको सिद्धान्त नै नेपालको कम्युनिस्ट आन्दोलनले संसारभरि आफ्नो पहिचान देखाउन सकेको सिद्धान्त। यस मानेमा कमरेड प्रचण्डलाई त्यो दिशामा ल्याउनको निमित्त उहाँले भूमिका खेल्नुभयो र कमरेड प्रचण्डका तिनवटा महाभुलहरूलाई उहाँले सच्याउने काम गर्ने प्रयत्न गर्नुभयो। एउटा उहाँको महाभुल थियो राष्ट्रघात, अर्को उहाँको भुल थियो अपराध, तेस्रो उहाँको महाभुल थियो भ्रष्टाचार। राष्ट्रघात, भ्रष्टाचार र अपराधको यो दिशाबाट प्रचण्डलाई मूल प्रवाहमा ल्याउने र प्रचण्डलाई यो मुलुकको नेता बनाउने केपी ओलीले अभियान सुरु गर्नुभयो। त्यो अभियानमा उहाँको हैसियतभन्दा बढी सिट दिनुभयो, उहाँको हैसियतभन्दा ठुलो पद दिनुभयो। तत्कालीन सालमा माओवादीहरूले एउटा विश्लेषण गर्नुभएको थियो, त्यतिखेर राज्यको संयन्त्रले एउटा विश्लेषण गरेको थियो। छुट्टा छुट्टा चुनाव लड्यो भने 74 सालमा माओवादीले कति भोट ल्याउँछ भन्दा माओवादीले 7 सिट जित्छ भन्ने उहाँहरूको लक्ष्य थियो। काङ्ग्रेससँग उहाँहरूले वार्ता गर्नुभयो, काङ्ग्रेसले यदि 20-25 सिट दिएको भए काङ्ग्रेससँग गठबन्धन हुन सक्थ्यो। केपी ओलीको यो अभियानको नेतृत्व सँगसँगै चुनावमा गठबन्धन गर्ने उहाँले प्रस्ताव दिनुभयो र यति ठुलो सिटमा माओवादीका मित्रहरूलाई जिताइदिनु भयो, पार्टीभित्र 40% दिनुभयो, उपाध्यक्ष बस्ने हैसियत भएको प्रचण्डलाई अध्यक्ष बनाइदिनु भयो। केपी ओलीले मिल्ने यो सदाशयता प्रकट गर्नुभयो अनि उहाँले केपी ओली र एमालेलाई निल्ने षड्यन्त्र सुरु गर्नुभयो। उहाँको मात्रै मुख सानो भएको हुनाले झलनाथ र माधव नेपालको मुख समेत जोडेर त्यो समेत सिएर केपी ओली लगायतको कम्युनिस्ट आन्दोलनको मूलधारलाई, एमालेको मूलधारलाई निल्ने प्रयत्न गर्नुभयो। यो प्रयत्नको पछाडि अघि रमेश कमरेडले भन्नुभएको कुरामा नेपालको राजनीतिको राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली, समृद्धिको नेता कमरेड केपी शर्मा ओली, समाजवादको नेता कमरेड केपी शर्मा ओली हो। यही इस्यु हो आजको नेपालको कम्युनिस्ट आन्दोलनको इस्यु। हामी यही कुरा लिएर जनतामा जान चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीले गरेको यो निर्णय अवैधानिक छ। अब संसद पुनर्स्थापना भएरै छाड्छ। अझ सेन्टिमेन्टल कुरा त्यसमा के पनि हिजोदेखि जोड्न थाल्नुभयो भने संसद पुनर्स्थापना भयो भने पार्टी एकता पनि हुन्छ। घनश्यामदेखि योगेश भट्टराईदेखि सबैको त्यस्तो स्वर आउन थालेछ। धन्यवाद दिन चाहन्छु म बाँकेका साथीहरूलाई, किन त्यो स्वर आयो? किन स्वर आयो भने उहाँहरूले जिल्ला जिल्लामा गएर यस्तै भेला गर्नुभएछ। हाम्रो भेला हलमा गर्ने भनेको भेला हलमा नअटेर चौरमा सार्नुपर्ने बाध्यता आयो। उहाँहरूको भेलामा साबिक एमालेका धेरै मान्छे आउँछन् भनेको जम्मा 7 जना मान्छे त्यहाँ पुग्नु भएछ। अनि 7 जना मान्छे पनि बाहिर निस्केर देवराज कमरेडहरूलाई फोन गर्नु हुँदो रहेछ, यसो हामी त बुझ्न गएको है कमरेड। त्यही भएर अनि उहाँले भन्नु थाल्नुभयो संसद पुनर्स्थापना गरेर पार्टी एकता चाहिएको छ। यो सरकारले गरेको कदम निर्वाचन विरोधी छ। लोकतन्त्रमा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरता हो। लोकतन्त्रमा जनमतको कदर गर्ने कुरा लोकतन्त्रको सुन्दरता हो। जनताले आफ्नो सार्वभौम सत्ता कसरी उपयोग गर्छ? हिजो राजाको हातमा रहेको सार्वभौम सत्तालाई हामीले अनेक खालका आन्दोलन र युद्ध मार्फत जनतामा ल्यायौँ। जनतामा भएको सार्वभौम सत्ता भनेको जनताले भोट हालेर आफूले चुनाएको प्रतिनिधि मार्फत सार्वभौम सत्ताको उपयोग गर्ने हो। जनताले भोट हालेर पठाएका जनप्रतिनिधिहरूले मुलुकको विकासलाई अगाडि लान सकेनन्, सरकार चलाउन सकेनन्, पार्टी एकताबद्ध बनाउन सकेनन्, पार्टीको एकताको प्रक्रिया अगाडि बढ्न सकेन। किनभने यो गठबन्धन थियो। हामीले नेकपा भनेर 74मा भोट मागेका थिएनौँ, हामीले एमाले भनेर भोट मागेका थियौँ। यदि एमाले मात्रै भएको खण्डमा थियो भने छलफल गर्न सकिन्थ्यो, तर जब हामीले नेकपा भन्यौँ माओवादी केन्द्र यहाँ घुस्यो। अनि कतिपय साथीहरूले भन्नुहुन्छ दुधको रङ त सेतै हो नि, अहिलेको नेकपा कालो कालो देखिन थाल्यो। दुधको रङ जतिसुकै सेतो भए पनि तपाईँले थोरै एक चम्चा खरानी हालेर घोरिदिनु भने त्यो कालो भइहाल्छ। एक गिलास दुध सेतो थियो तर एक चम्चा खरानीले त्यसलाई कालो बनाइदियो। नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा त्यो कालो खरानीलाई ल्याउने जुन हिम्मत केपी ओलीले गर्नुभएको थियो त्यसले यसलाई कालो बनाउन खोज्यो। अब यसलाई शुद्धिकरणको बाटोमा लानुपर्छ। यदि यो शुद्धिकरणको बाटोमा नलाने हो भने फेरि 52 साल पुनरावृत्ति हुन्छ। माधव नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको लोकप्रिय सरकार चल्न नसके पछाडि संसद विघटनको प्रस्ताव गरियो। विश्वनाथ उपाध्यायले त्यसलाई खारेज गरिदिए। अनि त्यो घटना सम्झिनुहोस्, सुरा सुन्दरी काण्ड त्यही बेला जन्मियो, पजेरो काण्ड त्यही बेला जन्मियो, नेपाली सांसदहरूले सिंगापुरमा गएर त्यही बेला झ्यालढोका फोरे, माओवादी त्यही बेला जन्मियो, शाही शासन त्यही बेला जन्मियो, सूर्यबहादुर थापालाई काहीले त्यही बेला प्रधानमन्त्री बनायो, लोकेन्द्रबहादुर चन्दलाई हामीले त्यही बेला प्रधानमन्त्री बनायौँ। नेपालको संसदीय राजनीतिको सबभन्दा कालो दिन त्यो बेला सुरु भयो। यस मानेमा केपी ओलीले भन्नुभयो अब म नराम्रा षड्यन्त्रकारी अपराधी र राष्ट्रघातीहरूलाई यो मुलुक चलाउने जिम्मा दिन्न। जनताको सार्वभौम सत्ता भनेको निर्वाचन मार्फत प्रकट हुने भएको हुनाले म जनतामा जान्छु र निर्वाचनबाट भोट माग्छु। यो कुरा केपी ओलीले भन्नुभयो। यस मानेमा यो कुरालाई बेठिक हो भनेर कुनै सैद्धान्तिक आधारमा हामी भन्न सक्दैनौँ। यो असंवैधानिक हो। कसरी असंवैधानिक हो? हामी धेरै पटक बहस गर्न सक्छौँ। संविधानले भनेको कुरा के हो भने राजनीतिक स्थिरताको लागि अर्को सरकार बन्ने विकल्प भएसम्म सकभर मध्यावधिमा नजानुस् भन्ने हो। बहुमत हामीसँग छ, उहाँहरूले भन्नुहुन्छ बहुमत छैन, मसँग छ।
बहुमत छ भन्ने कुराको म तपाईँलाई प्रमाण दिन चाहन्छु। यदि संसदीय दलमा प्रचण्ड कम्युनिस्टसँग बहुमत थियो भने केपी ओलीको विरुद्धको अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्धको महाअभियोग संसद सचिवालयमा होइन, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन प्रस्तुत गर्न सक्नु भएन? बहुमत तपाईँसँग छ भने बहुमत तपाईँसँग छैन भन्ने कुराको पुष्टि यही हो। आज बागमती प्रदेश छ, 1 नम्बर प्रदेशमा उहाँले अविश्वासको प्रस्ताव प्रदेश सभामा प्रस्तुत गर्नुभयो। तपाईँले साँच्चीकै विधि पद्धति मानेको र बहुदलीय व्यवस्था मानेको हो भने तपाईँले त्यो अविश्वासको प्रस्ताव सम्बन्धित प्रदेशहरूको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन सक्नु भएन? किनभने तपाईँहरूसँग बहुमत छैन। तपाईँको बहुमत मिडियाले बनाइदिएको बहुमत हो, तपाईँको बहुमत कथित बुद्धिजीवी भन्नेहरूले बनाइदिएको बहुमत हो, तपाईँको बहुमत सोसियल मिडियाका 200-400 फेक आइडी वालाहरूले बनाइदिएको बहुमत हो। यस्ता भ्रम पारेर अब तपाईँहरू मैदानमा नजानुस्। तपाईँहरूले नैतिकता छ भने पार्टी फुटको घोषणा गर्नुहोस्। तपाईँसँग नैतिकता छ भने नेपाल कम्युनिस्ट पार्टी होइन के नाम राख्ने हो? सक्नुहुन्छ, हिम्मत छ भने नेकपा माओवादी केन्द्र राख्नुहोस्, सक्नुहुन्न भने नेकपा मालेमा राख्ने हो कि के राख्ने हो त्यो राख्नुहोस् र निर्वाचनको मैदानमा हामीसँग चुनाव लड्ने हिम्मत गर्नुहोस्। अब सूर्य चिन्हमा दाबी गर्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। एमालेका कार्यालयहरू र सम्पत्तिहरूमा दाबी गर्ने तपाईँसँग कुनै नैतिकता छैन। तपाईँ सक्नुहुन्छ भने हैँसा हतौडा चिन्ह लिएर जानुहोस्, सक्नुहुन्न भने अहिले रमेशजीले भनिसक्नुभयो हाँडी चिन्ह लिएर जाने हो कि के हो? हाँडी घोप्टेहरूको चिन्ह हाँडी नै हुन्छ भनेर जनताले भन्न थालेका छन्। तपाईँको कम्युनिस्ट आन्दोलनको हाँडी घोप्टे प्रवृत्तिलाई काउन्टर दिनको निमित्त हाँडी चिन्ह लिएर जानुहोस्। त्यतिखेर हामी छलफल गरौँला, बहस गरौँला। यो वैधानिक प्रक्रियालाई, वैधानिक कदमलाई तपाईँले अवैधानिक भन्ने अधिकार छैन। किनभने काङ्ग्रेस र अर्को दलले, अर्को विपक्षी दलले राजपाले सरकारको विरुद्ध अविश्वास प्रस्ताव ल्याएको छैन। 5 वर्ष हामी संसदीय दलमा बस्छौँ भनेर काङ्ग्रेसको सभापतिले भन्नुभएको छ, प्रतिपक्षमा बस्छौँ भनेर काङ्ग्रेसको प्रवक्ताले भन्नुभएको छ। अझ शेरबहादुर देउवाले त हिजो बुझिने गएर भन्नुभयो। हामी तिनवटा कुरामा स्पष्ट छौँ। हामी आन्दोलन एक्लै गर्छौँ, स्पष्ट छ। हामी निर्वाचन एक्लै लड्छौँ, स्पष्ट छ। हामी अदालतको फैसला मान्छौँ। यही हो काङ्ग्रेसको निर्णय भन्ने हामीले बुझ्यौँ। अनि काङ्ग्रेसको एउटा युवा नेता आएर यहाँ ठोकेछन् भाषण, प्रधान न्यायाधीशज्यू संसद पुनर्स्थापना गरिबक्सियोस्, आएपछि तपाईँ भन्ने मान्छेले गरिबक्सियोस् भनेर फकाएछन्। संसद पुनर्स्थापना गरिबक्सियोस् भनेर कसले भनिरहेका छन् तपाईँ याद गर्नुहोस्। जसको ग्राउन्ड कमजोर छ, जसले चुनाव हार्दैछ तिनीहरूले भनिरहेका छन्, जसको ग्राउन्ड बलियो छ तिनीहरू मैदानमा गइसके। रामचन्द्र पौडेल भन्दैछन् सांसद पुनर्स्थापना गरिबक्सियोस् महाराज, किनभने किसान श्रेष्ठ जन्मिसक्यो, अब म कहिले जित्दिनँ, त्यही भएर त्यो गर्दै राम्रो होला। त्यसो गर्दा एक दुईजना मेरा मान्छे मन्त्री होला। गगन थापाजी भन्दै हुनुहुन्छ पुनर्स्थापना गरिबक्सियोस्, किनभने काठमाडौँको जनताले बोली होइन काम हेर्छन्, व्यवहार हेर्छन्। अब गगनजीको तर्कले भोट आउने छ कि छैन भोलि जनताले नाप्नेछन्, हेर्नेछन्, काम उहाँले के गर्नुभयो भने प्रश्न उठ्न थालेको। त्यही भएर उहाँ संसद पुनर्स्थापना गरिबक्सियोस्। बाबुराम भट्टराई भन्दैछन् संसद पुनर्स्थापना गरिबक्सियोस्। अब गोर्खामा बाबुराम भट्टराईलाई नो इन्ट्री। अब केपी ओलीसँग कुन नैतिकताले समीकरणको माग लिएर आउने काङ्ग्रेसले साथ दिन भनेको छ। बिचरा बाबुराम भट्टराई गोर्खामा जित्दैनन्, मधेसमा जानलाई मधेसमा कहीँ जित्नेवाला छैनन्। त्यही भएर उनलाई संसद पुनर्स्थापना चाहिएको छ।